नमस्कार दर्शकवृन्द, यो अहिले हामीले देखिरहेको उदयपुर जिल्लाको त्रियुगा जनता बहुमुखी क्याम्पस हो। यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटदेखि 2 किलोमिटर दक्षिणमा त्रियुगा नगरपालिकाको वार्ड नम्बर 3 मोतीगढामा पर्दछ। 2044 सालमा स्थापना भएको यो त्रियुगा जनता बहुमुखी क्याम्पसमा यो पूर्वाञ्चलको प्रदेश नम्बर 1 कै उत्कृष्ट राम्रो वातावरण भएको मोतीगढा क्याम्पस हो। अहिले हामी देखिरहेको यो त्रियुगा जनता बहुमुखी क्याम्पसको यो भवन हो। यो भव्य भवनमा चाहिँ यहाँ अध्ययन विद्यार्थीहरू, धेरै विद्यार्थीहरू अध्ययन गरिसकेका छन्। यो अहिले देखिरहेको त्रियुगा जनता बहुमुखी क्याम्पसको बास्केटबल हो। त्यस्तै यो देखिरहेको त्रियुगा जनता बहुमुखी क्याम्पसको सोभ्यू स्वतन्त्र विद्यार्थी युनियनको भवन हो। त्यस्तै यो त्रियुगा जनता बहुमुखीको यो परिसरमा रहेको यो सभा, यो कार्यक्रम गर्ने सभा, यो मञ्च हो। त्यस्तै यो अहिले देखिरहेको त्रियुगा जनता बहुमुखी क्याम्पसको प्रशासनिक भवन हो। यो चाहिँ त्रियुगा जनता बहुमुखीको क्याम्पसको चमेना गृह हो। त्यस्तै यो मोटरसाइकल पार्किङ हो। त्यस्तै यो त्रियुगा जनता बहुमुखी क्याम्पसको पुरानो कक्षा कोठाहरू हो। विक्रम सम्वत 2044 सालमा स्थापना भएको यो त्रियुगा जनता ब्याङ्कको एकदम राम्रो वातावरणमा, सुनसान वातावरणमा, स्वच्छ हावा वातावरण भएको यो क्याम्पसमा अध्ययन गर्न अति नै राम्रो छ। अहिले चाहिँ कक्षा 11 र मास्टर डिग्रीमा स्नातकोत्तर तहमा भर्ना खुलिरहेको छ। यो त्रियुगा जनता बहुमुखी क्याम्पस मोतीगढा उदयपुर हो। हरियाली वातावरण, स्वच्छ वातावरणमा पढाइ हुने त्रियुगा जनता बहुमुखी क्याम्पस हो। यो त्रियुगा जनता बहुमुखी क्याम्पस उदयपुरको भवन हो। यो पुरानो कक्षा कोठाहरू हो। अहिले चाहिँ भव्य भवन पछाडि बनेपछि अहिले पठन पाठन हुने कक्षाहरू परतिर सारिएको छ। यो त्रियुगा जनता बहुमुखी क्याम्पसको प्राध्यापकहरूको लागि बनाएको यो मञ्च हो। त्रियुगा जनता बहुमुखी क्याम्पसको पब्लिक क्याम्पस प्राध्यापक सङ्घको टेकबहादुर राउतको पालामा सभापति हुँदाखेरि बनाएको यो मञ्च हो। यहाँ चाहिँ हाम्रो माछा साप्ताहिक भन्ने पत्रिकाले पनि 1500 चाहिँ सहयोग गरेको छ। यो माछा साप्ताहिकको 8 नम्बरमा नाम छ। त्यो त्रियुगा जनता बहुमुखी क्याम्पसको प्राङ्गण हो, खेल मैदान छ। त्रियुगा जनता बहुमुखी क्याम्पसको पार्किङ हो। त्यस्तै यो त्रियुगा जनता बहुमुखी क्याम्पस 2044 सालमा स्थापना भएको क्याम्पसको यो प्रशासनिक भवन हो। यो त्रियुगा जनता बहुमुखी क्याम्पस मोतीगढा उदयपुरको चाहिँ प्रशासनिक भवन 2044 सालमा स्थापना भएको यो त्रियुगा जनता बहुमुखी क्याम्पस यो प्रदेश नम्बर 1 त्रियुगा जनता बहुमुखी क्याम्पस प्रदेश नम्बर 1 पूर्वाञ्चलकै उत्कृष्ट क्याम्पस हो। अहिले चाहिँ यहाँ मेरो सामु त्रियुगा जनता बहुमुखी क्याम्पस मोतीगढाको क्याम्पस प्रमुख रमेश चन्द्र रोका हुनुहुन्छ। यो अहिले त्रियुगा जनता बहुमुखी क्याम्पसमा कुन कुन विषयमा भर्ना खुलिरहेछ, तपाईँहरूको सन्देश चाहिँ के छ, आह्वान के छ?
अहिले हाम्रो क्याम्पसमा +2 अन्तर्गत कक्षा 11 को व्यवस्थापन, शिक्षा र मानविकी समूहमा भर्ना खुलेको छ।
त्यो भाइ
विद्यार्थीहरूले, अभिभावकहरूले बुझ्ने दुईवटा सन्देश हामी दिन चाहन्छौँ। पहिलो कुरा, यो उदयपुर जिल्लाको पहिलो क्याम्पस हो र पहिलो +2 पढाइ हुने कक्षा 11 को भर्ना वा पठन पाठन भएको यो पहिलो क्याम्पस हो। 50 सालदेखि 11मा पठन पाठन हुन्छ +2 को। यसो हुनाले यसको आफ्नो गौरव, आफ्नो इतिहास छन्, हाम्रा अनुभवहरू छन्। दोस्रो कुरो, हाम्रो यहाँ क्याम्पसको जस्तो भौतिक वातावरण, पुस्तकालय, जनशक्तिको व्यवस्थापन र विकल्पहरू अन्त सितिमिति विद्यार्थीहरूले पाउँदैनन्।
पाउँदैन।
यसो अभिभावकहरूलाई एउटै कुरो भन्छौँ, visit us at least once then feel the difference. र एकचोटि हाम्रो क्याम्पसमा आएर हेरिदिनुहोस् मात्रै, भर्ना गर्नु परेन, पढ्नु परेन, कहाँ कहाँ इच्छा लाग्छ पढ्नु होला, तर यहाँ आएर यसको वास्तविकता बुझिदिनु भयो, यो परिसरभित्र पसिदिनु भयो भने धेरै कुराहरू आफै यसको उद्घाटन हुन्छन्। आयोगबाट गुण क्याम्पस हो होइन। एक नम्बर प्रदेशमा जम्मा 5वटा क्याम्पसले प्राप्त गरेका छन् यस्तो सर्टिफिकेट, यो प्रमाणपत्र। हाम्रो क्याम्पस पनि एउटा हो र लगभग हामी एकलौटी एक नम्बर क्याम्पस पनि हो। को लागि पनि अहिले इन्ट्रान्स परीक्षा खुलेको छ 30 गते, साउन 30 गतेसम्म।
के के विषयमा छ, कुन कुन विषयमा मास्टर्स गर्न सकिन्छ?
यसको अहिले एमबिएस म्यानेजमेन्ट फ्याकल्टीको एमबिएसमा र एजुकेसन फ्याकल्टीको नेपाली, अङ्ग्रेजी र करिकुलम तिनवटा विषयका निम्ति जम्मा 4वटा विषयका निम्ति यहाँले मास्टर्सको इन्ट्रान्स परीक्षाको फारम खोलेको छ।
मास्टर विषय कहिलेदेखि पढाइ हो? मास्टर्समा भर्ना खुलेको छ, खुलेको। यो मास्टर्स चाहिँ कति सालदेखि यहाँ पढाइ सुरु भएको?
6-12 वर्ष भएछ।
यसको क्यापेसिटी चाहिँ अहिलेसम्म कतिजनाले मास्टर्स पास गरेको
यस्तो हो, अब यसको यति नै भनेर विद्यार्थीहरू छैनन् होइन, 40 जनासम्म भर्ना गर्न पाइने हो।
कोटा हो।
एजुकेसनतिर त त्यो फुल क्यापासिटीमा भर्ना भएको छैन। म्यानेजमेन्टको झन्डै झन्डै 34-35 34-35सम्म भर्ना भइरहेको छ। यसोभन्दा हाम्रो अझै पनि 5-7वटा कोटा खाली छन्।
ए
त्यस्तै अब आइसिटीमा पनि अब बिआइसिटी भन्ने एउटा प्रोग्राम छ, प्राविधिक विषयको ब्याचलर्स तहको। हाम्रोमा 40वटा सिट हो, तर 20-22 20-22भन्दा बढी विद्यार्थीहरू पढ्न सकेका छैनन्। मतलब अभिभावकहरूले विद्यार्थीहरूले त्यो विषयको महत्त्वलाई बुझ्न सकेनन् होइन। अब हाम्रो अलिकति यो तर्फदेखि विद्यार्थीहरू
जनता बहुमुखी क्याम्पसमा चाहिँ अहिलेसम्म धेरै विद्यार्थी भनेको कतिसम्म चाहिँ विद्यार्थीले अध्ययन गरेका छन् यो +2 लेभलदेखि मास्टर्स?
प्लस टूदेखि मास्टर्ससम्म गरेर हाम्रो 63 सालमा थियो 2500 विद्यार्थी, 63-64।
अहिले चाहिँ कति छ त अहिले?
अहिले हाम्रोमा 2100 यस्तै आसपास विद्यार्थीहरू छन्। यो वर्ष लकडाउनको कारणले पोहोर यो वर्षको विद्यार्थीको परीक्षा पर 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 धकेलेको हुनाले ठ्याक्कै रेकर्ड आइसकेको छैन, तर लगभग 2100 विद्यार्थीहरू अहिले अध्ययनरत छन्।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई। हस्, धन्यवाद।
धन्यवाद।
यो त्रियुगा जनता बहुमुखी क्याम्पस होइन,
माइग्रेसनको चाहिँ ओरिजिनल चाहिन्छ नि, माइग्रेसन छ नि त्यो एड्रेस के अरे ओरिजिनल चाहिन्छ त्यो।
यो त्रियुगा जनता बहुमुखी क्याम्पसको प्रशासनिक भवन हो। त्रियुगा जनता बहुमुखी क्याम्पसको यो।